नगरपालिकामा जाँदाखेरि तपाईँको कस्तो बौला मान्छे आयो भनेर भन्यो अरे त्यो चटपटे दाईलाई चाहिँ। अनि धेरै सानो पानी पनि धेरै पछि आएको, पुलिस आइसकेपछि पनि धेरै मान्छे भेला भएपछि मात्रै भनेको। अनि यहाँ भएको सामान सबै बाइक, ल्यापटप, पैसा, सुन, खाने बस्ने सबै मेरो भएको जति नागरिकता, पासपोर्ट, डकुमेन्टहरू, पढे लेखेको सबै मेरो सबै डकुमेन्टहरू सबै जल्यो। 12 बजे राति सिरानीमा आगो लागेपछि मात्रै मैले थाहा पाएको।
ए केबाट लाग्यो भन्ने कुरो चाहिँ थाहा पाउनु भएन।
त्यो केबाट भन्ने कुरो सायद मेरै छेउमा बा विद्युत सर्ट भयो जस्तो लाग्यो। म यतापट्टि थिएँ। अनि फ्रिजहरू भयो, सबै सामानहरू केही पनि रहेन। अनि पड्किन थाल्यो, पड्केर मैले बार भत्काएर म भाग्न सफल भएँ। अनि त्यहाँबाट मात्रै नै आगो पछि 1 घन्टा पछाडि मात्रै दमकल आएर अनि नियन्त्रणमा आएको।
यहाँ के के को पसलहरू थिए?
यहाँ पसल मेरो मासु पसल, सब्जी पसल अनि बस्ने खाने यहीँ सबै। अनि त्यहाँबाट भाग्दाखेरि एक हात पनि फ्र्याक्चर भएको छ, अहिलेसम्म चलन भएको छैन। राति सामुदायिकमा गएर आएँ। अनि त्यहाँबाट यता मासु पसल थियो, पछाडि सब्जी पसल थियो, अनि होटल थियो। यहाँको दमकल आएको थियो भनेदेखि होटेलको टेबलहरू चाहिँ जल्थ्यो, यो बाइकहरू, ल्यापटपहरू, सुनहरू, पैसाहरू निकाल्न सकिन्थ्यो, फ्रिजहरू जल्न पाउँदैन थियो। यताको घुम्तीहरू पनि निकाल्न सफल हुन्थ्यो। म आधी घन्टा त चिच्याएर मात्रै कराएँ, 1 घन्टा त चिच्याएर कराउँदाखेरि सबै मान्छे आउने मात्रै भयो। तर दमकल आएर पनि दमकलको पाइपको पनि एउटा पानी जोड्न पनि सफल हुनु भएन। यहीँ अगाडि आउँदाखेरि पनि पाइप फुटेर 5-10 मिनट त त्यो पाइप जोड्नलाई नै लाग्यो उहाँहरूलाई।
इटहरीको दमकलको?
इटहरीको दमकल धेरै पटे दाई पुगेको 1 घन्टा लगभग पछि मात्रै दमकल आएको।
तपाईँको नाम भन्नु।
मेरो पदम अधिकारी।
सानो छेकी भयो। अनि यता उतापट्टि अलिक
ओइ चक्कु लाउ न।
तेरोमै गमिन्छ रोटीको।
किनेरै ल्याउने नयाँ।
अनि के
पैसा निकै थियो।
टाउको काट्थ्यो।
अब सबै यी सिरिस।
के हो त्यो एटिएम कार्ड?